सो अलराइट गाइज, आज चाहिँ हामीसँग रहेको छ बजाजको N250, नयाँ अपडेट भएर आएको 2025 को लेटेस्ट मोडल हो र तपाईँले देख्न सक्नुहुन्छ N250 आएको छ। र यसमा चाहिँ तपाईँको प्राइस पनि अब चाहिँ पहिलाभन्दा 41,000ले प्राइस एक्सपेन्सिभ भएको छ र यसको प्राइस हुन आउँछ तपाईँको अहिले चाहिँ 4,98,900। र अब चाहिँ यसमा फ्रन्टमा तपाईँको USD फोक सस्पेन्सन आउँछ होइन, तपाईँको ट्र्याक्सन कन्ट्रोल आउँछ, 140 सेक्सनको वाइड टायर आउँछ पछाडि। Then यसमा चाहिँ तपाईँलाई full digital instrument cluster, riding मोडहरू पनि सबै दिएको छ है त। सो 250 सीसीको BS6 FI engine दिन्छ र यो बाइक चाहिँ हाम्रो चितवनको भरतपुर रहेको NK Motors बजाजको सोरुममा आइसक्यो है त। सो अलराइट, जाउँ एकचोटि टेस्ट राइड लिउँ कस्तो छ। र यसको सिट हाइट रहेको छ 795 एमएमको र मेरो हाइट रहेको छ तपाईँको चाहिँ 5 फुट 5 इन्ची। सो you can C मैले पनि मजासँग भेट्छु है। तपाईँको हाइट पनि अराउन्ड लाइक 5'4" 5'6 भने तपाईँले चलाउन सक्नुहुन्छ। र सिटिङ पोजिसन तपाईँको अलिकति कम्फर्टेबल छ, स्लाइटली फ्रन्टतिर अलिकति लिन भए जस्तो फिल हुन्छ है। र सस्पेन्सन एकदम राम्रो छ है त। सो अब चाहिँ यसमा नयाँ अपडेट आएर आएको भनेको यो तपाईँको फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर हो है त। सो अलराइट साथीहरू, स्टार्ट गरौँ। साउन्ड सुनौँ, साउन्ड मिठो छ। अलराइट, सुरु गरौँ। फर्स्ट गियरै आवाज चाहिँ मिठो छ है। सो वाउ, खिचाइ चाहिँ अच्छा छ है। दुई गियरमा गइरहेको छ हामी, तिन गियर। ओ यसको पिकअप चाहिँ अच्छा छ यार, मिठो छ यार। र बाई the way यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ स्लिपर क्लच दिएको हुन्छ है। सो स्लिपर क्लचले गर्दा तपाईँको क्लच सिफ्टिङ, गियर सिफ्टिङ चाहिँ एकदम अच्छा हुनेवाला छ। र अलि अगाडि बाटो खाली हुन्छ, त्यसपछि म तपाईँलाई यसको थ्रटल टेस्टहरू पनि देखाइदिनेछु होइन। सो सिटिङ पोजिसन चाहिँ तपाईँको स्लाइटली अलिकति लिनियर होइन, फ्रन्टतिर अलिकति झुक्या जस्तो हुनेवाला छ, नाइस। र यसको चाहिँ फ्रन्ट ब्रेक एकदम राम्रो छ है। यसमा चाहिँ कम्पनीले तपाईँलाई डुवल च्यानल ABS दिएको छ र पछाडि अहिले ट्र्याक्सन कन्ट्रोल पनि आउँछ र नाइस। र अहिले चाहिँ तपाईँको होइन चक्का पनि यसको चाहिँ अलिकति अपडेट गर्दैछ कि है। वाह यार, क्लच गियर सिफ्टिङ चाहिँ one of the best in segment भन्छ यार। स्लिपर क्लच पनि कस्तो दामी कि है, कस्तो मिठो के। र यसमा चाहिँ कम्पनीले तपाईँलाई जस्ट 5 गियर मात्र दिएको छ र अहिले हामी 5 गियरमा हिँडिरहेका छौँ। ओ my God. र 250 सीसीको BS6 FI engine दिएको छ बजाजले है। र जसमा तपाईँलाई 24.5 PS को पावर दिनेवाला छ र तपाईँलाई यसमा चाहिँ 21.5 न्युटन मिटरकै टर्क दिनेछ है, दामी छ। र यसमा लिक्विड कुल सिस्टम आउँछ, BS6 FI engine भइहाल्यो। र टप स्पिड चाहिँ बाइकको चाहिँ 150 रहेको छ है। र तपाईँको चाहिँ आरामसँग तपाईँले चाहिँ हाइवेतिर राइड गर्न सक्नुहुन्छ। र यो बाइक चाहिँ यसपछि तपाईँको चाहिँ स्पेसल कस्तोसँग ट्युन गरेको छ भन्दाखेरि है, तपाईँको यो के अरे यो सुरुको इनिसियल फेजहरूमा चाहिँ यसको पावर चाहिँ निकै नै राम्रो आउँछ कि है। र तपाईँको चाहिँ ह्यान्डलिङ चाहिँ एकदम मक्खन के। र स्पेसली रियर ब्रेकभन्दा फ्रन्ट ब्रेक चाहिँ मलाई एकदम मन पऱ्यो है। र बाई the way यसमा चाहिँ तपाईँलाई 300 एमएमको फ्रन्टमा म्यासिभ डिस्क ब्रेक दिएको छ र पछाडि पनि I think 230 एमएमको डिस्क ब्रेक दिन्छ है। Dual disc, dual channel ABS, nice. र यो नयाँ अपडेट भएर आएको यो डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ ओ my God, pickup चाहिँ एकदम अच्छा यार है। र by the way USB charging port पनि यसले तपाईँलाई दिएको छ, that's really cool. र यो बाइकको चाहिँ मलाई के फिल भइरहेको छ भन्दाखेरि यसको इनिसियल फेज चाहिँ एकदम पिकअप के, इनिसियलमा चाहिँ एकदम फेक है। र यो बाइक चाहिँ बजाजको बाई the way 2B टेक्नोलोजीमा आएको छ है। NS 200 चाहिँ तपाईँको 4B टेक्नोलोजीमा हुन्छ नि, यो चाहिँ तपाईँको 2B टेक्नोलोजीमा आएको छ। र त्यही भएर यो बाइकको चाहिँ तपाईँको इनिसियल टर्क राम्रो छ है। र भाइब्रेसनहरू त्यस्तो खासै फिल भइरहेको छैन, राम्रो छ। र राइडिङ मोडहरू पनि आउँछ, मैले भने रेन, रोड, अफ रोड गर्न मिल्छ। र यसमा ट्र्याक्सन कन्ट्रोल पनि पछाडि दिएको छ है। र ट्र्याक्सन कन्ट्रोलले चाहिँ तपाईँको विशेष गरी होइन पछाडिको चक्काको जुन यो फ्लिप रोटेसन म्याच गराइदिन्छ फ्रन्ट विलसम्म, राम्रो छ, हिलोहरूमा चिप्लिँदैन है। र सिटिङ पोजिसन चाहिँ मजा छ यार। बाइक चाहिँ 250 सीसीको भए पनि एकदम स्मुथ रिफाइन छ है, लभली टु राइड है, इन्जोएबल छ, फ्लिकिङ पनि छ, ह्यान्डल पनि मिठो छ है। र एकचोटि हामी चाहिँ अब यतातिर जाउँ, लेफ्ट साइडतिर। Then gear shifting चाहिँ मिठो है, गियर सिफ्टिङ चाहिँ मिठो है। सो अलराइट, यहाँबाट चाहिँ अलिकति बाटो खाली छ, म तपाईँलाई यहाँबाट यसको चाहिँ पिकअप देखाइदिन्छु। र इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ तपाईँको डिजिटल मिटर हो है, gear position indicator, Bluetooth connectivity सबै आउँछ है। सो अलराइट, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र म चाहिँ यसको तपाईँलाई अब इनिसियल फेज देखाइदिन्छु है। ल फर्स्ट गियरमा गएको छ हामी, सेकेन्ड गियर, थर्ड गियर, आहा, फोर्थ गियर र फिफ्थ गियर। र नयाँ बाइक हो क्यारे है, धेरै नबत्ताम है, धेरै बताउनु हुँदैन, नयाँ बाइक हो, बेच्नु पनि पर्छ क्यारे। अलराइट, सो 5 गियर टप स्पिडमा चलाइरहेको छु र स्पिड भनेको अराउन्ड लाइक तपाईँको 60-61को रहेको छ। र नो डाउट बाइकको चाहिँ पर्फर्मेन्स चाहिँ एकदम अच्छा छ है, पिकअप चाहिँ सर्लगै तान्यो। र तपाईँले देख्नुभयो होला हर्न पनि लाउड नै छ। My God यार, रिफाइननेस, what a lovely refine यार। 250 सिसीको बाइक चला जस्तै फिल भएको छैन कि। मैले यो NS 400 चलाएको छु होइन, त्योभन्दा नि यो चाहिँ रिफाइन लाग्यो क्या मलाई है। ओ my God, इन्जिनको रिफाइन चाहिँ राम्रो छ र स्लिपर क्लचले गर्दा होला नि यसको गियर सिफ्टिङ चाहिँ एकदम मिठो के है। तपाईँको स्लिपर क्लचले नाइस गियर सिफ्टिङ के है। ओ my God, मन पऱ्यो, अच्छा छ यार। र स्लिपर क्लचले आउँदा तपाईँको एग्रेसिभ डाउन सिफ्ट गर्न सक्नुहुन्छ। ल हेर्नु, स्लिपर क्लचको बेनिफिट यही छ। ल हेर्नु है, दामी छ। तपाईँले एग्रेसिभ रूपमा के क्लच अप डाउन गर्दा पनि तपाईँको स्लिपर क्लचले चाहिँ त्यस्तो केही हुँदैन क्या, that's really good है। सो बेसिकली सबै बाइकहरूमा चाहिँ स्लिपर क्लच दिनुपर्छ भन्छु। ल अब एकचोटि घुमाएर रेडियस पनि चेक गरौँ। हो घुमाउन चाहिँ अलिकति गाह्रो लाग्ने कि, बाइक अलि हेभी नै छ कि है। र सबैभन्दा मेन भनेको चाहिँ तपाईँको यो थ्रटल रेस्पोन्स चाहिँ एकदम वान अफ the best के। तपाईँको इनिसियलमा चाहिँ थ्रटल चाहिँ अच्छा के, तपाईँले थ्रटल लिने बित्तिकै होइन बाइक चाहिँ मिठो भाग्ने के। गियर सिफ्टिङ चाहिँ वान अफ the best यार। यार 85-86मा चलाउँदा पनि बाइकमा त्यस्तो कुनै भाइब्रेसन छैन यार, नो डाउट। बाइकको ह्यान्डलिङ पनि एकदम मजाको छ है साथीहरू। र front brake wow, rear brake red brake चाहिँ ठिक छ। र एकचोटि म तपाईँलाई यसको बाइकको ओभरअल लुक्स देखाइदिउँ, then हामी चाहिँ एकचोटि फेरि एकचोटि राइड गर्छौँ है त। र अलराइट, सो बाइकको सबैभन्दा मेन भनेको चाहिँ तपाईँको यो ह्यान्डलिङ पोजिसन चाहिँ एकदम अच्छा लाग्यो है। यहाँ ट्र्याक्सन कन्ट्रोल पनि दिएको छ, डुअल च्यानल एबिएस आउँछ, दामी छ, full digital instrument cluster, Bluetooth connectivity है। र यसको ह्यान्डलिङ चाहिँ अलिकति यस्तो छ नि, यस्तो योमा गएर अलिकति यस्तो झुक्या जस्तो छ कि, जसले गर्दा तपाईँको चाहिँ यस्तो राइडिङ पोजिसन हात अलिक तल आउँछ है। र बाई the way हल्का स्पोर्टी नेचरको लुक्स आउँछ, दामी छ। र यहाँ तपाईँलाई युएसबी चार्जिङ पोर्ट पनि दिएको छ है त। र बाइकमा तपाईँको 14 लिटरको फ्युल ट्याङ्क आउँछ, माइलेज तपाईँको 35-40को हुनेवाला छ, BS6 FI engine आउँछ। र पिलियनको लागि, राइडरको लागि होइन, सिटिङ ठाउँ पनि, बस्ने ठाउँ पनि एकदम राम्रो छ। र इन्जिन सबैभन्दा बेस्ट छ कि यसको, तपाईँको 250 सिसीको BS6 FI engine आउँछ, 5 गियर आउँछ है। त्यसपछि अब नयाँ देशमा स्लिपर के अरे युएसडी फोक सस्पेन्सन दिएछ नि, जसले गर्दा तपाईँको बाइकको होइन तपाईँको ह्यान्डलिङहरू पर्फर्मेन्सहरू चाहिँ निकै राम्रो हुन्छ। ओभर स्पिडमा पनि तपाईँको ह्यान्डलिङ एकदम स्टेबल हुन्छ, सक अब्जर्भ राम्रो गर्छ। र नयाँ अपडेट गरेको भनेको यसमा तपाईँको यो म्यासिभ ठुलो टायरहरू दिएछ नि, 110 सेक्सनको टायर दिएको छ, जसले गर्दा तपाईँको ग्रिप पनि एकदम राम्रो छ। र म्यासिभ 300 mmको प्याटल डिस्क ब्रेक दिएको छ, ग्रिमिकाको ब्रेक सिस्टम आउँछ, लिक्विड कुल सिस्टम आउँछ। Then यसमा तपाईँलाई कम्पनीले चाहिँ 140 सेक्सनको जुन यो निकै नै वाइड टायर दिएको छ, नाइस है, साउन्ड पनि एकदम राम्रो छ है त। सो यो चाहिँ हाम्रो बाइक है, वान अफ the best. र प्राइस पनि पहिलाभन्दा चाहिँ पुरानो N250 भन्दा चाहिँ यसको प्राइस चाहिँ 41,000ले महँगो छ है। र यसको राइट now price भनेको तपाईँको चाहिँ 4,98,900 रहेको छ। र बाई the हाम्रो एनके मोटर्स चितवन भरतपुरले तपाईँलाई फाइनेन्सको सुविधा पनि दिएको छ। र फाइनेन्स पनि तपाईँले 30% डाउन पेमेन्ट गरे पनि हुन्छ, 40% डाउन पेमेन्ट गरे पनि हुन्छ है। र 40, 50, 60% डाउन पेमेन्ट पनि दिन्छ है। र यो बाइकको ओभरअल वेट भनेको चाहिँ 164 केजीको हुनेवाला छ र 795 mmको सिट हाइट हुन्छ होइन। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुभन्दा चाहिँ 165 mmको चाहिँ ग्राउन्ड क्लियरेन्स दिएको छ है त। र रियर सस्पेन्सन मोनोसक्स रहेको छ नाइट्रोक्सको। सो अलराइट, जाउँ हामी। र सबैभन्दा सुरुमै बाइक बस्दाखेरि चाहिँ होइन रियर सस्पेन्सन एकदम सफ्ट छ, नरम छ यार है। र तपाईँको हाइट पनि तपाईँको 5'4 5'6 भने तपाईँले 5'4 यति छ भने 5'5 छ भने मजाले चलाउन सक्नुहुन्छ। र मेरो हाइट भनेको 5 फुट 5 इन्च हो, हेर्नुहोस् मैले मजाले चलाएको छु। र metal build quality fuel tank र सिटिङ पोजिसन चाहिँ एकदम राम्रो है। र मिररको भिजिबिलिटी पनि एकदम सही छ है, तपाईँले दुइटै जग्गा मिररबाट मस्त देखिनुहुन्छ। All right, oh my god, out चाहिँ अच्छा छ है। र 5 गियर आउँछ र कम्पनीले 6 गियर दिएको भए चाहिँ अझै मजा आउँथ्यो क्या अरे है। र थ्रटल चाहिँ एकदम छ कि है, इनिसियल पिकअप चाहिँ एकदम पन्ची के तपाईँको। यो बाइकको सबैभन्दा बेस्ट लाग्यो भनेको मलाई गियर स्लिपर क्लच आउँछ है, गियर चेन्जिङ चाहिँ एकदम स्मुथ है। अनि त्यसपछि थ्रटल रेस्पोन्स एकदम कडा, स्पेसली तपाईँको इनिसियलमा चाहिँ एकदम खतरनाक पुलिङ छ यसको है। र त्यसपछि 250 सिसीको बाइक चलाउँदा पनि तपाईँको जुन यो इन्जिनको जुन यो छ नि स्मुथनेस एकदम टप नच छ क्या। र मान्नै पर्छ यार, बाइक चाहिँ एकदम रिफाइन छ, स्मुथ छ। र हेर्नुहोस्, आहा बाइकको पर्फर्मेन्स चाहिँ वान अफ the best भन्नुपर्छ है। र फ्रन्ट ब्रेक अच्छा छ, सेफ्टीको हिसाबले पनि यसमा डुवल च्यानल एबिएस आउँछ, that's really कुल है। र डुवल च्यानल एबिएस आउँछ, स्लिपर क्लचहरू दिएको छ, नाइस।
र स्लिपर क्लचले चाहिँ तपाईँलाई होइन ह्यान्डलिङ चाहिँ अच्छा गराइदिन्छ क्या, के अरे गियर सिफ्टिङ चाहिँ अच्छा हुन्छ कि। र बाई the way यसमा तपाईँको होइन मैले भनिहालेँ फ्रन्टमा जुन यो युएसडी फोक सस्पेन्सन दिएको छ नि 37 mmको, जसले गर्दा तपाईँको ह्यान्डलिङ हेर्नुहोस् यार मजा छ। बाइक चाहिँ लास्टै स्टेबल के है। स्पेसल्ली यो तपाईँको यो 140 सेक्सनको यो टायर दिएको छ नि र फ्रन्टमा 110 सेक्सनको, जसले गर्दा बाइक चाहिँ एकदम अच्छा रहेको छ है। राइडिङ हाइवेमा राइड गर्नुहोस् नो डाउट एकदम मजा आउँछ। र यो बाइकको तपाईँको स्पेसली इनिसियल फेस भन्दा नि सरी इनिसियल फेसमा चाहिँ एकदम मजाको पिकअप पर्फर्मेन्स आउँछ कि है। र टप स्पिड भनेको 150सम्म रहेको छ है र आरामसँग तपाईँले चलाउन सक्नुहुन्छ। माइलेज पनि राम्रै छ, 250 सिसीको भए तापनि तपाईँको माइलेज चाहिँ 35-40को हुनेवाला छ होइन। सो माइलेज भन्ने कुरा त डिपेन्डिङ अन राइडिङ स्टाइलमा पनि भर पर्छ क्यारे है। र तपाईँले देख्नुभयो होला फ्रन्ट ब्रेक रियर ब्रेक चाहिँ अच्छा छ क्या यार। र बाई the way यसमा राइडिङ मोड पनि आउँछ है, रोड अफ रोड रेन गरेर आउँछ। र यसमा ट्र्याक्सन कन्ट्रोल पनि दिएको छ र ट्र्याक्सन कन्ट्रोल चाहिँ तपाईँले बन्द पनि गर्न सक्नुहुन्छ। र युएसबी चार्जिङ पोर्ट सबै आउँछ है। एकचोटि फेरि जाउँ। वा my goodness यार, what a lovely machine यार, नाइस यार। 250 सिसीको पनि यस्तो रिफाइन स्मुथ यार, लभली लभली अट्र्याक्टिभ यार। सो बजाजले जे होस् बाइकलाई चाहिँ होइन आजकल बजाजले चाहिँ निकै राम्रो बनाउँदै आएको छ कि। र बाई the way Bajaj नै एउटा यस्तो कम्पनी हो जसमा तपाईँको प्राइसको हिसाबले निकै राम्रो तपाईँलाई सिसी दिन्छ कि, भन्नाले धेरै सिसी दिन्छ कि। सो 250 सिसीको बाइक होइन अरूसँग कम्पेयर गर्ने भने निकै एक्सपेन्सिभ हुन आउँछ, बट बजाजले तपाईँलाई अन्डर 5 लाखमा यो बाइक प्रोभाइड गर्छ है त। वाउ यार, I love it man, I love it. छ गियरको जरुरी छ जस्तै लागेन क्या यार, 5 स्पिड पनि एकदम मजाको क्या। र इन्जिनको यो थ्रटल रेस्पोन्स चाहिँ वान अफ the best यार साथी यार, टप नच है। र यो फाइनली आफ्टर लङ टाइम होइन हाम्रो चाहिँ एनके मोटर्स चितवन भरतपुरले चाहिँ हाम्रो बजाजको बाइक ल्याइसकेको छ, N250 N1250, sorry यता जाउँ। र तपाईँहरू पनि बजाजको कुनै पनि अन्य मोडलहरू होइन बाइकहरू लिन चाहनुहुन्छ भने हाम्रो चितवनको भरतपुर रहेको यो एनके मोटर्समा आउन सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँलाई होइन सब बजाजको सम्पूर्ण बाइकहरू एभाइलेबल छ। इन्जिनको रेस्पोन्स चाहिँ मजाको छ क्या। र बाई the way यो बाइकको इन्जिन चाहिँ तपाईँले यस्तोसँग ट्युन गरेको छ, तपाईँले गाउँघरतिर चलाउनुहोस् होइन ट्राफिकहरूतिर चलाउनुहोस्, तपाईँलाई चाहिँ कुनै इस्यु चाहिँ हुँदैन है। सो राइडिङ रिभ्यू पनि भ्याइयो हाम्रो। र आइपुग्यो हामी एनके मोटर्स भरतपुरमा। र तपाईँहरू पनि बजाजको अन्य कुनै बाइकहरू लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो यो सोरुममा आउन सक्नुहुन्छ है त। सो अलराइट गाइज, यो थियो हाम्रो एउटा सर्ट राइड रिभ्यू बजाजको न्युली अपडेट भइरहेको N250को। र नो डाउट बाइकमा एकदम मजा मजाको फिचर छ होइन। र so alright, so short ride review सक्यो होइन। सो प्राइसको कुरा गरिदिउँ लास्टमा। र प्राइस रहेको छ तपाईँको 4,98,900, बट तपाईँले चाहिँ यहाँ फाइनेन्स र एक्सचेन्जमा पनि यो बाइक लान सक्नुहुन्छ। 30%, 40%, 50%, 60%को फाइनेन्स गर्छु भने पनि हामीसँग गर्न सक्नुहुन्छ है त। सो अलराइट, सो नयाँ अपडेटहरू आएको भनेको तपाईँको USD fork suspension, traction control, 140 सेक्सनको tyre, plus तपाईँको यो digital instrument cluster, that's really cool. तपाईँले यसमा राइडिङ मोड पनि दिएको छ होइन, र तपाईँको ब्लुटुथ कनेक्टिभिटी सबै भइहाल्यो, बिल्ड क्वालिटी राम्रो छ। र नो डाउट तपाईँको चाहिँ यो बाइक चलाउँदा चाहिँ त मलाई चाहिँ होइन त्यो NS 400 चलाउनुभन्दा यसमा चाहिँ अलिकति इन्जिन स्मुथ रिफाइन लाग्यो र बाइक मजाको छ है त। So alright guys, thank you so much for watching. आजलाई यति। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो इन्फर्मेटिभ लागेमा प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य सब्सक्राइब पनि हानिदिनु होला। र भिडियोको बारेमा होइन प्लिज फिडब्याक दिनु छ भने कमेन्ट सेक्सनमा गएर दिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thank you so much for watching. Bye bye.